गुड मर्निङ, नमस्ते। पुरा जिउ हिजोदेखि रिङ्गाटा चलेको चलेकै छ, के भएको नि। अहिले उठेको, एकछिन अब यसो अलिक हिँडौँ भनेको। किनभने त्यो हिजो फुलहरू गोराएको थियो कि, टाउको यस्तो यस्तो गर्दा गर्दाखेरि होला कि पुरा रिङ्गाटा चलेर चलेर भइरहेछ। दिनभरि हिजो सुत्यो, बेलुका एकछिन उठेँ, त्यहाँदेखि राति 3 बजीसम्म निन्द्रा नलागेर त्यहाँदेखि सुतेँ, फेरि अहिले उठेको भर्खर। अहिले त कति अन्त अब 8 बजेछ अहिले उठेको। अब एकछिन यसो माथि बाटोतिर पनि घुम्नु पऱ्यो अलिकति, भ्यू कस्तो भयो। यहाँ आयो कि त अछानको अछानमै हो खालि, त्यही भएर एकछिन बाटो पनि घुम्नु पऱ्यो। अब एकछिन जानु पऱ्यो माथि। मर्निङ आमा।
Good morning.
पुरा रिङ्गाटा चल्दैछ, अलिअलि उयो हुँदो रहेछ, अलिअलि हुँदो रहेछ नि।
बाहिर निस्केछ घामतिर। के भएको त्यस्तो?
खै के भएको?
आँखाहरू यता यता चलाक चलाक।
ढल्किरहँदा चाहिँ केही हुँदैन रहेछ फेरि।
अन्त त्यो आँखा यताउता भएको नि पापाको, त्यो भएर। ढल्किँदा सिधै बसिरहेको हुन्छ।
घोस खान्छौ? मासु। Good morning. आज छुट्टी? स्कुल गएन? किन?
त्यसै, म्यामले छुट्टी दियो हामीलाई।
ए, खै हेलो गरिदिए, खै हो त?
हेलो।
बस। मेमे त आया भएको छ नि। टाउको पुरा दुख्दैछ मेमेको। छुट्टी रहेछ आज। एकछिन माथि घाम ताप्नु जानु पर्यो बाटोमा। कस्तो घाम लागिरहेछ नि त अब। खै thank you भनेको? ले जा, ले जा। आयो। पुरा टुरिस्टहरू, टुरिस्टै टुरिस्टहरू रहेछ आज त फेरि। पुरा टुरिस्टहरू रहेछ आज। यहाँ HDFC मा हिँड्नु पर्यो। यहाँनिर। भयो अब यता ब्याङ्कदेखि निकाल्यो अलिक पैसा। टुरिस्टहरू चाहिँ निकै आएछ। अलिकति हो, मेरो पोर्क खाने अरे, पोर्क लगिदिनु पर्यो। पोर्क छ होला। पोर्क मासु छ कि छैन? पोर्क मासु ल्याइदिनु अरे।
कति सर थियो सर यसपालि?
म त बस्तीको भइसकेको छ अहिले।
आज खालि बस्दै गर्नु के को
ओ।
माथि छ। ए, के दियो त्यत्रो?
1 किलो दिनु नि हो।
1 किलो। कस्तो खाने? फिला खाने?
करङपट्टिको दिउँ।
करङ्कै खाने।
करङपट्टिको अलिक मिठो हुन्छ। यो फिला त
मासु हुन्छ।
साह्रो रातो मासु हुन्छ, अलिअलि सेतो भएको राम्रो नि।
करङ्कै करङ खानु त। चिटिक्क परेर निकालिदिन्छ।
ए, मासु ल्याइदियो। चिकन, पोर्क, बफ तिन किसिमकै ल्याइदिएको नि। माछा पनि अलिकति लगिदिनु पर्यो। टाउको छ माछा? माछा छैन क्या? छैन है। लौ त, अब किन आमा गाडी जाम भएको फेरि। आहो, अहिले अलिकति सन्चो भएको जस्तो भयो टाउको। त्यति छ हुनु त अझै नि। ल्याउनु त चलिरहँदैछ। मेसिन चलाइदिनु नि एकछिन बरु। मेसिन चलाउनु नि। लाइट अन गरिदियो। मेसिन चालुको लागि यहाँ ल त अन गरिदिएँ। ल, मासु ल्याएको अहिले। पोर्क मासु, बफ, ए चिकन, यो बफ ल्याएको, बफ ल्यायो। अन्त फुलकोपी खाने, म त खाँदैन पनि बेसी कि यो त यो धनियाँ यति चाहिँ ल्याइदिएँ। फेरि यहाँ पनि रहेछ, के हो यो चाहिँ फेरि? ए, ल्याइदिएँ। आज चाहिँ पोर्क, फुलकोपी, इस्कुस चरा बनाउने हो आज। अब यो तेल पनि खर्यो, हाल्यो। लसुन पनि हालिदिन्छु। हल्दी, टाउको रिँगटा चलिरहेको छ एकदम, के भएको नि? माथि घुमेर है, खै। अलिक सन्चो भए जस्तो हुन्छ, फेरि रिँगटा चले जस्तो हुन्छ। यो चस्मा नलगाएर होला कि, म चस्मा त उता बस्तीमै छोडेँ, के गर्नु अब? यो त पक पनि हाल्नु पर्यो। यस्तो यस्तो। यस्तो। हालिदियो। ल त अब फ्राई होस् एकछिन। यो त अब मजाले भुट्नु पर्यो। अब भुट्यो। पुरा भयो अब। अब यो हालिदिनुपर्छ अब फुलकोपी। ल त। अब निकै भयो अब। अब त पाकेर गयो। 26 किलोको हुन्छ अरे कि? 2650 अरे। अब झोल हालेर पाक्यो, अब झोल हालेर उमालिदिन्छु, पाक्छ। आज अब फुलकोपी जरा र पपको बनाएको। खै जराहरू पनि खानु हुँदैन भन्छ, अब अलिअलि त हुन्छ होला। एउटा डल्ले। हस् त।
खाइदिएँ।
दबाई खानु जाति भइहाल्छ नि।
ल?
दबाई खानु जाति भइहाल्छ नि।
उठेर हिँड्दाखेरि अलिक उयो हुँदो रहेछ।
अन्त दबाई खाएर रेस्ट गर्नु नि, जाति भइहाल्छ।
छ आमाकोमा। हेर्नु, जबरजस्ती गरेर खाइदिएँ खाना चाहिँ अलिक। यसो उठेर हिँड्यो कि रिङ्गटा चलिहाल्छ एकदम टाउको। सुतिहाल्नु पर्यो अब फेरि। म त अब सुत्छु। हवस् त, डेली हाल्ने बानी भएर के गर्नु अब, सानोतिनो जस्तो भए पनि हाल्दैछु। तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब आजलाई यति नै। अब भोलि फेरि अर्को भिडियोमा हाल्ने कोसिस गर्छु। जिउ अलिक राम्रो भयो भने चाहिँ भोलि म हाल्छु, भएन भने चाहिँ अब के गर्नु, अब भोलि पर्सितिर हाल्नुपर्छ होला सायद। तर बिहान एकछिन उठ्यो भने म त्यसको पनि क्लिक चाहिँ गरि नै रहनेछु। भोलि जति सक्दो राम्रो हुन्छ होला, दबाई खाएर अब सुतेको अब। हवस् त, भोलि अर्को भिडियोमा भेटौँला। बाई।